नमस्कार, रेसुङा समाचारमा स्वागत छ। म अमृता। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। स्पेनका नागरिकद्वारा गुल्मीको एक विद्यालयलाई सहयोग, दक्ष जनशक्ति उत्पादन गर्ने लक्ष्य। अस्लेवाको शैक्षिक गुणस्तरको निम्ति साझा प्रतिबद्धता निर्माण, चुनौती समाधानका विषयमा सार्वजनिक सुनवाई। बुटवलमा जितगढी उत्सव मनाइयो, थापाको पूर्ण कदको शालिग अनावरण। र आठौं राष्ट्रिय खेलकुद महिला फुटबलमा प्रदेश नम्बर 1 को पहिलो जित। अब पूरा समाचार। नयाँ गाउँ माध्यमिक विद्यालय धुर्कोट गाउँपालिका गुल्मीलाई शनिबार एक कार्यक्रमका बीच 5 थान कम्प्युटरसँगै विविध शैक्षिक तथा खेलकुदका सामग्री हस्तान्तरण गरिएको छ।
नयाँ गाउँ मैदानमा स्थायी घर भई हाल काठमाडौँ बस्दै आउनुभएका शिक्षाप्रेमी तथा समाजसेवी नारायण मल्लको विशेष पहलमा सामाजिक अभियन्ता विश्वराम दङ्गाल र अनिल शर्माको सहजीकरणमा स्पेनका नागरिक डोमिङ्गो तथा राकेलको विशेष सहयोगमा उक्त सामग्री विद्यालयलाई प्रदान गरिएको हो, जसमा कम्प्युटर 5 थान, प्रिन्टर 1 थान, फोटोकपी कागजसँगै भकुण्डो लगायतका रु 3 लाख बराबरको खेलकुद तथा शैक्षिक सामग्री प्रदान गरिएको शिक्षक भीमप्रसाद पोखरेलले जानकारी दिनुभयो। पोखरेलका अनुसार उक्त सामग्रीको प्रयोगबाट गुणस्तरीय शिक्षा दिन ठूलो सहयोग पुग्ने विद्यालयले अपेक्षा लिएको छ, जसको अधिकतम प्रयोग गरी दक्ष जनशक्ति उत्पादन गर्नमा बालबालिकाहरूलाई प्रेरित गर्ने पनि पोखरेलले बताउनुभयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बुमबहादुर खड्काको अध्यक्षता रहेको कार्यक्रममा स्पेनका नागरिक डोमिङ्गाको प्रमुख आतिथ्यता रहेको थियो भने स्पेनका अर्का नागरिक राकेल विश्वराम दङ्गाल तथा अनिल शर्माको विशेष आतिथ्यता रहेको थियो। शिक्षक विष्णुबहादुर कण्डेलको स्वागत रहेको कार्यक्रमको सञ्चालन प्रधानाध्यापक यज्ञप्रसाद गौतमले गर्नुभएको थियो। साथै कार्यक्रममा बालचेतना आधारभूत विद्यालय नयाँ गाउँलाई पनि एक थान कम्प्युटर हस्तान्तरण गरिएको छ।
सत्यवती गाउँपालिका 1 अस्लेवाले विद्यालयको शैक्षिक अवस्था सुधार ल्याउन साझा प्रतिबद्धता निर्माण गरेको छ।
सत्यवती गाउँपालिका 1 अस्लेवाका राजनीतिक दल, सबै विद्यालयका विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, विद्यालयका प्रधानाध्यापक, शिक्षक एवं सरोकारवालाहरूबीच साझा प्रतिबद्धता तयार गरिएको छ। अस्लेवा वडा कार्यालयले शिक्षा क्षेत्रमा देखिएका समस्या र चुनौती समाधानका विषयमा सार्वजनिक सुनवाई तथा अन्तर्क्रिया आयोजना गरेको हो। कार्यक्रममा प्रधानाध्यापक र शिक्षकहरूको तर्फबाट वार्षिक शैक्षिक योजना निर्माण गर्ने र कार्यान्वयन गर्ने, विषयगत योजना विषय शिक्षकद्वारा निर्माण गरी कार्यान्वयन गर्ने, शैक्षिक सामग्रीको निर्माण गरी अधिकतम प्रयोग गर्ने निर्णय गरिएको जनता माध्यमिक विद्यालयका शिक्षक विष्णु पाण्डेले जानकारी दिनुभएको छ। साथै शिक्षक, अभिभावक र विद्यार्थी बीचमा हरेक परीक्षाहरूको नतिजा विश्लेषण गर्ने, नियमित गृहकार्य परीक्षण गर्ने, शिक्षक विद्यार्थीले आचार संहिताको पूर्ण पालना गर्ने गराउने लगायतका प्रतिबद्धता निर्माण गरिएको शिक्षक पाण्डेले बताउनु भएको छ। विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घको तर्फबाट विद्यार्थीहरूलाई चाहिने शैक्षिक सामग्रीहरू अभिभावकहरूले अनिवार्य रूपमा उपलब्ध गराउने, आफ्ना बालबालिकालाई गृह कार्य गर्न प्रेरित गर्ने र अन्य अतिरिक्त क्रियाकलापमा सहभागी गराउने, विद्यार्थीको विद्यालय उपस्थिति हुने दर, गृह कार्य, पढाइ र अनुशासनको विषयमा नियमित विद्यालयमा उपस्थित भएर जानकारी लिने र दिने विषयमा पनि छलफल भएको बताइएको छ। विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घले आलो पालो पद्धतिमा विद्यालयको नियमित अनुगमन गर्ने तथा निरीक्षण गर्ने र आएका समस्याको विषयमा छलफल गर्ने र सच्याउने प्रतिबद्धता गरेको राम माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष मीन प्रसाद पाण्डेले जानकारी दिनुभएको छ। कार्यक्रम वडा नम्बर 1 का वडा सचिव झविन्द्र पाण्डेले कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्नु भएको हो।
अंग्रेजलाई 204 वर्ष अगाडि पराजित गरेको दिनलाई सम्झना गर्दै बुटवलमा शनिबार जितगढी उत्सव मनाइएको छ।
विक्रम सम्वत 1872 बैशाख 7 गते कर्णेल उजिर सिंह थापा नेतृत्वको नेपाली सेनाले तत्कालीन अंग्रेज सेनालाई पराजित गरेको थियो। सो ऐतिहासिक दिनलाई विजय उत्सव दिवसका रूपमा बुटवल उपमहानगरपालिकाले गत वर्षदेखि भव्य रूपमा जितगढी उत्सव मनाउन सुरु गरेको हो। विजय उत्सवको दिन जितगढी किल्ला परिसरमा निर्माण गरिएको कर्णेल उजिर सिंह थापाको पूर्णकदको शालिग अनावरण गरिएको र शालिगको छेउमा विशाल राष्ट्रिय झण्डा झण्डोत्तोलन गरी कार्यक्रम सम्पन्न भएको नगर प्रमुख शिवराज सुवेदीले जानकारी दिनुभयो। कर्णेल उजिर सिंहको शालिग अनावरण र झण्डोत्तोलन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो।
डाले घाँस काट्ने क्रममा खनियाको रुखबाट लडी घाइते भई उपचार गर्नको लागि आर्थिक अवस्था कमजोर भएपछि कोरियाबाट आर्थिक सहयोग आएको छ।
गुल्मी जिल्लाको कालीगण्डकी गाउँपालिका वडा नम्बर 1 की ज्ञानुमाया थापाले डाले घाँस काट्ने क्रममा खनियाको रुखबाट लड्दा उहाँको मेरुदण्डमा समस्या भएको र उहाँको उपचारमा आर्थिक अभाव भए पश्चात उहाँलाई उपचारका लागि हर्मिचौर सम्पर्क समाज दक्षिण कोरियाले 1 लाख रुपियाँ आर्थिक सहयोग गरेको हो। समाजले एक कार्यक्रमका बीच कालीगण्डकी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष ठानेश्वर पाण्डेको रोहबरमा उहाँका श्रीमान टोपबहादुर थापालाई उक्त रकम हस्तान्तरण गरेको समाजका निवर्तमान अध्यक्ष जीवन नेउपानेले जानकारी दिनुभयो। घाँस काट्ने क्रममा गत माघ 14 गते खनियाको रुखबाट लडी घाइते हुनुभएकी थापाको अहिले पाल्पाको मिसन अस्पतालमा उपचार भइराखेको छ।
गाउँमा अवैध रूपमा मदिरा नियन्त्रण गर्नको लागि गुल्मी जिल्लाको एक स्थानीय तहले इलाका प्रहरी कार्यालयलाई मोटरसाइकल हस्तान्तरण गरेको छ।
जिल्लाको सत्यवती गाउँपालिकाले गाउँमा मदिराका कारण धेरै झैझगडाहरू हुने गरेको र त्यसलाई नियन्त्रण गरी शान्त गाउँपालिका बनाउन भन्दै इलाका प्रहरी कार्यालय खैरेनीलाई करिब 2,35,000 बराबरको 150 सिसीको पल्सर मोटरसाइकलको साँचो हस्तान्तरण गरेको बताएको छ। सत्यवती गाउँपालिकालाई नमुना गाउँपालिका बनाउनका लागि पहिले गाउँमा अवैध मदिराहरू नियन्त्रण गर्न जरुरी रहेकाले र गाउँपालिकाभित्र कुनै आगलागी, बाढी पहिरो र कुनै विपदका कार्यहरू हुँदा समेत प्रहरीसँग साधन नभएकाले गाउँपालिकाले त्यस्ता कार्यहरूमा सहजता ल्याउनका लागि प्रहरीलाई मोटरसाइकलको व्यवस्था गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत यादव भण्डारीले जानकारी दिनुभएको छ। यता जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक दीपक कुमार बस्नेतले सत्यवती गाउँपालिकाले इलाका प्रहरी कार्यालय खैरेनीलाई मोटरसाइकल हस्तान्तरण गरेकोमा धन्यवाद दिँदै प्रहरी जनता माझ पुग्न थप सहज भएको बताउनु भएको छ। गाउँपालिकाले अवैध मदिरा नियन्त्रण गर्न झैझगडाहरू कम गर्नका लागि लिएको नीतिमा पनि सहयोग पुग्ने उहाँले दावी गर्नुभएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले आफूले उठाएका माग वार्ता र संवादबाट सम्बोधन गर्न सरकारलाई आग्रह गरेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्य समितिको पार्टी केन्द्रीय कार्यालय धुम्बराहीमा शनिबार बसेको आकस्मिक बैठकले राप्रपाले उठाएका मागका सम्बन्धमा गम्भीर बन्न तथा दमन र हस्तक्षेपबाट नभई वार्ता, संवाद र सहमतिका आधारमा सम्बोधन गर्न सरकारलाई आग्रह गरेको हो। हिन्दू राष्ट्रको पुनर्स्थापना, राज संस्था लगायतका मुद्दामा समान विचार भएका दल, संस्था र व्यक्तिलाई सहकार्य र एकताका लागि राप्रपाले आह्वान समेत गरेको छ। राप्रपाले हिन्दू राष्ट्रको पुनर्स्थापना, राजा सहितको लोकतन्त्र स्थापनाका लागि सर्वपक्षीय गोलमेज सम्मेलन, संघीयताबारे जनमत संग्रह, राष्ट्रिय अखण्डताको रक्षा, भ्रष्टाचारको अन्त्य, मूल्य वृद्धि नियन्त्रण लगायतका 22 बुँदे माग राखी पहिलो चरणको आन्दोलन गरेको हो। शनिबारको बैठकले दोस्रो चरणको संघर्षलाई थप उचाइ प्रदान गर्न सशक्त र प्रभावकारी बनाउन वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङको संयोजकत्वमा कार्यदल गरेको राप्रपा प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिनुभएको छ।
वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षणका लागि सूचीकृत भएका स्वास्थ्य संस्थाको सरकारले अनुगमन गर्ने भएको छ।
सूचीकृत हुन आएका स्वास्थ्य संस्थाको मापदण्ड पुगे नपुगेको बारे सरकारले आइतबारदेखि अनुगमन गर्ने भएको हो। अनुगमनका लागि उपत्यकामा एउटा र उपत्यका बाहिर 3वटा गरी 4वटा टोली खटिनेछन्। उपत्यकामा खटिएको टोलीलाई अनुगमनका लागि 15 दिनको म्याद दिएको छ भने उपत्यका बाहिर खटिने 3वटा टोलीलाई 10 दिनको म्याद दिएको छ। 4 सदस्यीय अनुगमन टोलीमा स्वास्थ्य मन्त्रालयबाट 3 जना विशेषज्ञ चिकित्सक र श्रम मन्त्रालयबाट एक अधिकृत गरी 4 जना रहने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ।
भारतको नयाँ दिल्लीबाट काठमाडौँ जाँदै गरेको बसबाट ठूलो मात्रामा विस्फोटक पदार्थ बरामद गरिएको छ।
सशस्त्र प्रहरी बल बेस क्याम्प ढुलेझारी कैलालीले ना 5 ख 7245 नम्बरको बसबाट बम बनाउन प्रयोग हुने सामान बरामद गरेको हो। बसबाट बम र अन्य हतियार बनाउन प्रयोग हुने डिटोनेटर सहित ल्यापटप, 2 थान रेडिमेड कपडा, बेल्ट लगायतका सामग्रीहरू बरामद गरेको बेस क्याम्पका प्रमुख सशस्त्र प्रहरी नायब परीक्षक नेत्र केसीले जानकारी दिनुभएको छ। राति शङ्का लागेर रात्रि बस जाँच गरिएको उहाँले बताउनु भएको छ। बसबाट विभिन्न सामानहरू सशस्त्र प्रहरीले बरामद गरेको धनगढीमा राखिएको उल्लेख गरिएको छ। त्यतिन्जेलसम्म ती सामानमा विस्फोटक पदार्थ पनि छन् भन्ने कुरा सशस्त्र प्रहरीलाई थाहा नभएको उल्लेख गरिएको छ। त्यसैले बसलाई त्यहाँबाट जान दिइएको थियो, तर बिहानी पख पोका खोलेर हेर्दा डिटोनेटर लगायतका विस्फोटक पदार्थ फेला परेपछि उक्त बसलाई रोक्न सशस्त्र प्रहरी बल बेस क्याम्पले अन्य जिल्लाका प्रहरी युनिटहरूलाई सूचना प्रवाह समेत गरेको थियो। त्यसपछि मात्र नवलपरासी प्रहरीले बसलाई रोकेर राखेको बताइएको छ। सशस्त्र प्रहरी बलका डीएसपी केसीले बसबाट बरामद गरिएका सामानहरू जिल्ला प्रहरी कार्यालय कैलालीलाई बुझाइएको जानकारी दिनुभएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी परीक्षक आभूषण तिमिल सेनाले पनि दिल्लीबाट काठमाडौँ आउँदै गरेको बसबाट बम बनाउन प्रयोग हुने सामग्रीहरू सशस्त्र प्रहरी बलले बरामद गरेको जानकारी आफूले पाएको बताउनु भएको छ।
अन्त्यमा एक खेल प्रसङ्ग। आठौं राष्ट्रिय खेलकुद अन्तर्गत शनिबार बिहान भएको महिला फुटबलमा प्रदेश नम्बर 1 ले पहिलो जित दर्ता गरेको छ।
कपिलवस्तुको बाणगंगा बुद्ध रङ्गशालामा भएको खेलमा प्रदेश नम्बर 1 ले प्रतियोगिताकै कमजोर मानेको कर्णाली प्रदेशलाई 2-0 गोल अन्तरले पराजित गर्दै पहिलो जित हासिल गरेको हो। पहिलो हाफमा दुवै समूहले गोल गर्ने प्रयास गरे पनि बलले जाली चुम्न नसक्दा गोलरहित बराबरीमा टुङ्गियो। दोस्रो हाफमा भने प्रदेश नम्बर 1 ले उत्कृष्ट पुनरागमन गर्दै 2 गोल गर्न सफल भयो। दोस्रो हाफको 12औं मिनेटमा ओजीको गोलबाट अग्रता लिएको प्रदेश नम्बर 1 ले 64औं मिनेटमा दोस्रो गोल गर्न सफल भयो। सावित्रा मगरकै निर्णायक गोलमा कर्णाली प्रदेश 2-0 को नतिजा सुम्पिँदै प्रतियोगिताबाट बाहिरिन बाध्य भयो। नेपाल आर्मी र एपीएफसँग फराकिलो अन्तरले हार भोगेका यी दुई टोलीबीच खेल भने निकै रोमाञ्चक बनेको थियो। कर्णालीले पनि गोल गर्ने प्रयास गरे पनि गोल गर्न सकेन। कर्णाली अङ्कविहीन हुँदै अङ्क तालिकाको पुच्छारमा छ भने प्रदेश नम्बर 1 ले 3 अङ्क जोडेको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। स्पेनका नागरिकद्वारा गुल्मीको एक विद्यालयलाई सहयोग, दक्ष जनशक्ति उत्पादन गर्ने लक्ष्य। अस्लेवाको शैक्षिक गुणस्तरको निम्ति साझा प्रतिबद्धता निर्माण, चुनौती समाधानका विषयमा सार्वजनिक सुनवाई। बुटवलमा जितगढी उत्सव मनाइयो, थापाको पूर्ण कदको शालिग अनावरण। र आठौं राष्ट्रिय खेलकुद महिला फुटबलमा प्रदेश नम्बर 1 को पहिलो जित। अहिलेलाई रेसुङा समाचार यति नै। हाम्रो अर्को समाचार भोलि आउने नै छ। तबसम्म हेर्दै गर्नुहोस् रेसुङा टेलिभिजन। नमस्ते।